वर्षमा हामीले 20-22 वटा मासुको चाहिँ कटिङको सुँगुर चाहिँ निकाल्नै पर्ने हुन्छ वर्षमा 20-22 वटा चाहिँ है, 80-90 केजीसम्मको। त्योभन्दा अब सुँगुर ब्याउँदाखेरि होइन, ब्याउँदाखेरिको कुरा गर्छु म। सुँगुर जति पनि अब बच्चा उत्पादन गर्छ नि त माउले होइन, अब बच्चा ब्याउँदाखेरि जति पनि ब्याएको जति 10-15 सम्म ब्याउँछ लोकल सुँगुर, गाउँको सुँगुरले चाहिँ होइन, 10-15वटा ब्याउँदाखेरि चाहिँ के हुन्छ भने कोही चाहिँ 10-15वटा सबै बाँच्छ, दुईवटा माउको 30वटा भयो गयो, 15-15वटाले होइन, 30 28 30वटा 14-15वटाले ब्यायो, 14-15वटा ब्यायो भने होइन, अब कोही चाहिँ धेरै मरिदिन्छ क्या, त्यति त्यत्रो 20 30 30वटासम्म बच्यो भने त एकदम राम्रो फाइदा हुन्छ आफूलाई होइन, मजाले फाइदा हुन्छ। त्यस अब फाइदा भइहाल्छ। त्यसै अब त्यसमा चाहिँ के हुन्छ भने कोही बेला चाहिँ बच्चाहरू एकदम मरिदिन्छ क्या। यसपालि हजुरहरू चाहिँ कसरी पाल्नुहुन्छ होइन, हजुरहरूले भन्नु होला कमेन्टमा भन्नु है कसरी पाल्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। म चाहिँ यसरी पाल्छु, यसरी गर्ने आफ्नो मेहनत र परिश्रम चाहिँ कहीँ जाँदैन है। यसरी पालेर होइन गाउँमा बसेर यसरी पाल्न पनि सकिन्छ हामीले मजाले है। म चाहिँ त्यसो भन्छु है। बेन्चोबाट निस्केको जति पनि काठ मिलबाट निस्केको धुलोहरू युज गरेर चाहिँ म तिन पानी बनाउँछु। यिनीहरूलाई चारो त पकाउँदा त्यहीबाट त्यही धुलोले पकाउँछु, किनकि दाउरा किन्ने पैसा जोग्यो नि त होइन। दाउरा चाहिँ एकदम लाग्छ लाग्नु चाहिँ। अब गाउँघरमा त अब आफ्नो खेतबारी छ भने त खेतबारीको दाउरा अब गाउँमा बस्नुहुन्छ भने जङ्गलबाट ल्याएर पनि, अब जङ्गलबाट ल्याएर भए पनि अब यिनीहरूलाई चाहिँ चारो पकाएर होइन खुवाउनु पर्ने हुन्छ। अब आफूले दुःख नगरे त कहाँबाट हुन्छ हो नि। कम्ती लगानीमा कसरी पाल्ने भन्ने कुरा त पहिले पहिलेको मैले भिडियोहरूमा भनेको छु है, त्यो भिडियोहरू हेर्नु होला। गर्नुपर्छ, हिसाब गरेर नै गर्नुपर्छ जे कुरा जे अब हल्का व्यवसाय गर्दा पनि होइन, जे गर्दा पनि होइन, आफूले हिसाब गरेर नै गर्ने हो क्या, हिसाब नगरी त हुन्न नि त, हिसाब गरेर गर्नुपर्ने हुन्छ। मेरो सुँगुरहरू चाहिँ मजाले चारो खाइरहेको छ होइन, मैले चाहिँ हिसाब गरेर होइन नै चलिरहेको। हेलो नमस्ते सेवारो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ है त। आज पनि अब तपाईँलाई यस्तै है सुँगुर पाल्दा चाहिँ कुन बेला चाहिँ घाटा हुन्छ होइन, कुन बेला नाफा हुन्छ, घाटा नाफा भनेको त भइरहेको छ होइन। एउटा साथीले भन्नुभएको थियो मलाई, हिसाब गर्नुभएको छ र तपाईँले महिनामा 1 लाख रुपियाँ कमाउनुहुन्छ भन्नुभएको थियो। हिसाब त अब भइहाल्छ नि, हिसाब त किन हुँदैन, म अहिले भन्छु, हेर्दै जानु होला भिडियो कसरी चाहिँ हिसाब राख्नुपर्छ भन्दाखेरि होइन, हेर्नु होला है। हेरेर चाहिँ मेरो भिडियो चाहिँ कस्तो लाग्यो लाइक गरिदिनु होला मन पऱ्यो भने, अनि के भन्न चाहनुहुन्छ भने कमेन्टमा भन्नु होला है। अनि सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अब भिडियो स्टार्ट गर्दैछु म है। चारो लगाइदिनु पर्ने हुन्छ मैले चाहिँ होइन साथीहरू। अब घाटा नाफा एउटा साथीले भन्नुभएको थियो मलाई, तपाईँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ होइन कस्तो हुन्छ भने अब है सुँगुर पाल्दाखेरि चाहिँ अब के हुन्छ भने यस्तो हो क्या, अब आफ्नै मेहनतले, मैले पहिले पनि भन्दैछु भिडियोहरूमा, आफ्नै मेहनतले जस्तै होइन, अब म चाहिँ अब तिन पानी बनाउँछु, तपाईँहरूलाई थाहै छ होइन। तिन पानी अब दुई तिन तिन चार बान दिनमा मेरो तिन पानी बन्छ होइन। तिन पानी भनेको के हो हजुरहरूलाई थाहै होला है। तिन पानी बन्छ दिनमा 4 बान जस्तो। मैले हरेक दिउँसोभरिको काम त तपाईँलाई देखाएर त्यति साध्य हुँदैन नि त होइन, भन्नु त हो कि होइन भन्नु न। अनि तिन पानी बन्छ, अरू अरू भिडियोमा मैले तिन पानी बनाएको त देखाइरहेको छु तपाईँहरूलाई होइन। त्यो तिन पानीहरू बन्छ क्या। अनि तिन पानीबाट चाहिँ निस्केको यिनीहरूलाई तिन पानीको अब तिन पानी चाहिँ होइन, तिन पानी चिया चाहिँ कति महँगो छ अहिले तपाईँहरूलाई थाहै छ। अब तिन पानी बनाउने जति पनि चामलहरू कनिकाहरू किनिन्छ त्यहीँबाट किनिन्छ नि त होइन, अनि आफ्नो पैसा लाग्दैन। अब त्यो प्रथम कुरा चाहिँ के हुन्छ भने अब चाहिँ म तपाईँले चाहिँ हिसाब गर्नुभएको छ कि छैन भन्दै हुनुहुन्थ्यो होइन। कस्तो हुन्छ भने अब दाउरा अब चाहिन्छ तिन पानी बनाउनको लागि, प्रथम कुरा चाहिँ दाउरा चाहिन्छ। दाउरा चाहिँ अब हाम्रो बेन्सो काठ मिलहरू छ, फर्निचर छ, त्यहाँबाट निस्केको जति पनि बेन्सोबाट निस्केको धुलोहरू भयो, फर्निचरबाट निस्केको फर्निचर बनाएर चाहिँ अब टुक्रा टुक्रीहरू निस्किन्छ नि काठको, तिनीहरू भयो है। त्यहीहरू युज गरेर म चाहिँ तिन पानी बनाउँछु होइन, तिन पानी बनाउँछु त्यसरी नै। अनि दाउरा किन्ने पैसा त जोग्यो नि त होइन त। त्यसरी चाहिँ गरेर चाहिँ पैसा अब सुप्पत पैसा महिनाको 1 लाख रुपियाँ कसरी बचाउनुहुन्छ भन्नुभएको थियो मलाई। त्यसरी चाहिँ बच्छ क्या। त्यसरी अब आफ्नो मेहनत त दुःख त हुन्छ नि, मेहनत गर्नुपर्छ आफ्नो बचेको अब दुःख त किन जोड्नु, आफ्नो मेहनत परिश्रम त मेहनत परिश्रम गरेर त यो बचेको हुन्छ नि त। आफ्नो जति पनि अब यो बेचेर इन्कम हुन्छ, आफूले पैसा अब कमाइन्छ, त्यही हो नि त हाम्रो अब पैसा आएको बचेको भनेको त्यही हो होइन साथीहरू। यिनीहरूलाई म चारो लगाइदिनु पर्ने हुन्छ है। अब यिनीहरूलाई चाहिँ मैले चारो पनि लगाइदिएँ होइन। अब मैले अघि भन्दै थिएँ तपाईँहरूलाई कसरी चाहिँ बचाउनुहुन्छ हिसाब गर्नु भन्नुभएको थियो अस्ति होइन। कस्तो हुन्छ भने अब म चाहिँ अब तिन पानी बनाउँदाखेरि होइन, तिन पानी बनाउँदाखेरि चाहिँ दाउरा मुख्य प्रमुख कुरा चाहिँ दाउरा चाहिन्छ क्या। दाउरा चाहिँ के गर्छु भने हाम्रो बेन्चोहरू होइन, काठ मिल फर्निचर छ, तपाईँलाई थाहै छ, पहिले पहिले भिडियो हेर्नुहुन्छ भने हेरिदिइराख्नु भएको छ भने चाहिँ थाहै छ है। त्यसो गर्छु म चाहिँ।
त्यहाँबाट निस्केको धुलोहरू भयो होइन, काठको धुलो, फर्निचरबाट निस्केको फर्निचर बनाएर निस्केको टुक्रा टुक्री हुन्छ, त्यही चाहिँ युज गर्छु म चाहिँ होइन। त्यही युज गरेर चाहिँ म यत्रो सुँगुर चाहिँ पाल्न सफल भइरहेको छु अहिलेसम्म होइन। अब त्यही भएर त्यसरी नै जोगिन्छ क्या पैसा चाहिँ। हिसाब गर्नुभएको छ कि छैन भनेर मलाई कमेन्टमा भन्नुभएको छ, त्यसरी नै गर्छु है म चाहिँ है। अब हिसाब गर्नुभन्दा पनि यस्तो हुन्छ, के हुन्छ भने अब वर्षमा हामीले 20-22वटा मासुको चाहिँ कटिङको सुँगुर चाहिँ निकाल्नै पर्ने हुन्छ वर्षमा 20-22वटा चाहिँ है, 80-90 केजीसम्मको, त्योभन्दा ठुलो छ। किन भन्दैन मैले 120 केजीसम्मको सुँगुर बेचेको छु मैले, यही फर्मबाट, यही मैले खोरहरूबाट बेचेको छु होइन मैले चाहिँ। तर तपाईँहरूले चाहिँ त्यसो भन्नुभएको थियो अस्ति, तपाईँ एउटा साथीले त्यसो भन्नुभएको थियो, खुसी लाग्यो हजुरलाई, धन्यवाद छ है, धेरै धेरै मनैदेखि धन्यवाद है हजुरलाई, त्यसो भन्नुभएको थियो। फेरि पनि मेरो भिडियो हेरिदिनु होला, हेर्दै हुनुहुन्छ भने त्यसरी चाहिँ पाल्छु म चाहिँ होइन। त्यसरी पालेर चाहिँ म अहिलेसम्म राम्ररी महिनाको इन्कम गर्न सफल भइरहेको छु होइन। त्यसरी नै पाल्छु है साथी म चाहिँ। अब यता यिनीहरूलाई पनि लगाइदिनु पर्ने हुन्छ मैले चारो, यिनीहरू पनि हिँ हिँ गरिदिएको गरिरहेको छ, यिनीहरूलाई चाहिँ म लगाइदिन्छु है। यिनीहरू यहाँ पनि छ मेरो सुँगुरहरू चाहिँ, यिनीहरू पनि खाइरहेको छ होइन। अब घाटा नाफा भनेको चाहिँ कस्तो हुन्छ भने सुँगुरबाट घाटा नाफा होइन, तपाईँले हिसाब गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब घाटा नाफा चाहिँ के हुन्छ भने अब सुँगुर ब्याउँदाखेरि होइन, ब्याउँदाखेरिको कुरा गर्छु म। सुँगुर जति पनि अब बच्चा उत्पादन गर्छ नि त माउले होइन, अब बच्चा ब्याउँदाखेरि जति पनि ब्याएको जति 10-15 वटासम्म ब्याउँछ लोकल सुँगुर, गाउँको सुँगुरले चाहिँ होइन, 10-15वटा ब्याउँदाखेरि चाहिँ के हुन्छ भने कोही चाहिँ 10-15वटा सबै बाँच्छ, दुईवटा माउको 30वटा भयो गयो, 15-15वटाले होइन, 30 28 30वटा 14-15वटाले ब्यायो, 14-15वटा ब्यायो भने होइन, अब कोही चाहिँ धेरै मरिदिन्छ क्या, त्यत्रो 20 30 30वटासम्म बच्यो भने त एकदम राम्रो फाइदा हुन्छ आफूलाई होइन, मजाले फाइदा हुन्छ। त्यस अब फाइदा भइहाल्छ त्यसै। अब त्यसमा चाहिँ के हुन्छ भने कोही बेला चाहिँ बच्चाहरू एकदम मरिदिन्छ क्या। यसपालि मेरो जाडोमा ज्यादै बच्चा मऱ्यो होइन, बच्चा मरेर पनि मैले राम्रै भाउमा राम्रै दाममा बेचेँ होइन। सबै कुरा यो यति आयो, यति महिनामा यति आयो भन्ने कुरा त मैले त्यति त्यो भन्ने होइन सम्भव हुँदैन नि त भनिराख्ने होइन, त्यस्तो हुन्छ है। तपाईँले चाहिँ अब त्यसो भन्नुभएको थियो र पनि खुसी लाग्यो मलाई, एकदम खुसी छु, धेरै धेरै धन्यवाद तपाईँलाई होइन है साथी। अनि अब घाटा नाफा भनेको त्यस्तो हुन्छ। अनि अब यस्तो कटिङको सुँगुर राखिन्छ क्या हामीले चाहिँ, कटिङको सुँगुर राख्दा चाहिँ के हुन्छ भने होइन, कटिङको सुँगुर चाहिँ अब के हुन्छ भने ठ्याक्क कटिङको सुँगुर राख्दा चाहिँ भने जस्तो बढेन, भनेको जस्तो बढिदिएन सुँगुर होइन, त्यस्तो त्यो तरिका होइन, त्यो लेभलमा पनि एकदम घाटा हुन्छ आफूलाई। घाटा त होइन, अलिकति अब घटबढ वर्षमा जति पनि इन्कम हुन्छ आफ्नो होइन, त्यो चाहिँ घटबढ भइरहेको छ क्या। अब वर्षमा जति पनि अब इन्कम हुन्छ 1-2 लाख तल माथि वर्षमा त भइहाल्छ नि, माथि पनि हुनसक्छ। राम्रो सुँगुर फस्टाइदियो बढिदियो भने त्योभन्दा माथि पनि हुनसक्छ होइन साथी। म चाहिँ त्यही भन्न चाहन्छु है। अब हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ भने होइन, सुँगुर पाल्दाखेरि त्यस्तो हुन्छ क्या। अब सुँगुर या जे पनि व्यवसाय होइन गर्दाखेरि, व्यापार व्यवसाय सानो होइन जे गर्दा पनि आफूले अब जे व्यवसाय गर्दा पनि चल्यो होइन, चल्यो र राम्रो भइदियो भने त्यसै राम्रो इन्कम हुने हो होइन। चलेन भने त इन्कम हुँदैन नि त होइन। त्यस्तै हो सुँगुरहरू, सुँगुर बाख्रा, अब बाख्रा फार्म भयो, गाई फार्महरूबाट होइन, हरेक थोकबाट हरेक अब कुखुरा फार्महरू होइन, जस्तै सुँगुर फार्म यस्तोहरूबाट चाहिँ अब के हुन्छ भने राम्रो भने जस्तो फस्टाइदियो भने चाहिँ राम्रो इन्कम हुन्छ क्या, राम्रो इन्कम लिन सकिन्छ आफूले होइन, राम्रो नाफा। अब नाफा अब तपाईँले यसो भन्नुभएको थियो कि मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, म यसरी महिनाको चाहिँ 1 लाख रुपियाँ कमाउँछु भनेर चाहिँ भनेको थिएँ होइन। त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भने होइन, महिनाको 1 लाख रुपियाँ अब महिनै पछि आउनु पर्छ भन्ने छैन नि त होइन र साथीहरू, महिनै पछि आउनु छ भन्ने त छैन नि त। अब हजुर अब कसै कसैले चाहिँ होइन यस्तो सोच्नुहुन्छ, महिनै पछि क्यास झर्नु पर्यो, 1 लाख रुपियाँ झर्नु पर्यो, 50,000 झर्नु पर्यो, यो त टक्सर मेसिन होइन नि त हो। यसले त एकैचोटि अब जति राम्रो बढिदियो राम्रो भयो होइन, बच्चाहरू पनि नमरिकन राम्रो फस्टाइदियो, सुँगुर पनि भने जस्तो बढिदियो भने चाहिँ आफूले पैसा कमाउने हो नि त। एकैचोटि म चाहिँ स्याक्क 5-6 महिना, 5-6-6 महिनामा बेच्छु, 6-6 महिनामा 80-80 केजी त्यसरी त भइहाल्छ। अस्तिसम्म त्यही 75-60 थियो र अहिले एकदम बढिरहेको छ मेरो सुँगुर। कहाँ हो नि बढिरहेको छ, यस्तो छ र मेरो सुँगुर कहाँ छ हौ त्यत्रो त अनि टेरिका।
कहाँ छ हौ त्यत्रो त? ल कुखुराकै पोथी, ल कुखुराकै भाले भयो होइन, यो कुखुराको भाले पोथी पनि त सानो यत्रो चल्ला हुन्छ, यत्रो चल्लालाई 3-4 केजी बनाउनको लागि कति टाइम लाग्छ होइन, त्यो सम्झौँ न। सुँगुर पनि सानोदेखि ठुलो 80 90 100 केजी बनाउनको लागि कति टाइम लाग्यो त्यो सम्झिनु पर्यो क्या। हुन्छ नि त 80-90 केजीको त हुन्छ। सुँगुरहरू राम्रोसँग मेहनत र लगनशील परिश्रम गर्नु पर्यो क्या आफूले। परिश्रम बिना त कहाँ हुन्छ हो नि, परिश्रम बिना त केही पनि हुँदैन। गऱ्यो भने जे पनि हुन्छ है, गऱ्यो भने चाहिँ गऱ्यो भने अनि त्यो सोचेर त भएन नि त होइन, परिश्रम गर्नु पर्यो आफूले कमसेकम होइन। अनि आफूले इन्कम लिने हो भने त यसलाई म यति चाहिँ बनाएर, यतिको बनाएर चाहिँ म बेच्छु है यो सुँगुरहरू भनेर चाहिँ आफूले सोच्नु पर्यो नि त होइन र। यिनीहरूलाई अलिकति फेरि चारो दिनुपर्ने हुन्छ है। म भन्दैछु यहाँनिर होइन, कसरी चाहिँ म यसरी नाफा लिन्छु भन्ने कुरा चाहिँ म भनिरहेको छु है। यिनीहरूलाई फेरि मैले चारो लगाइदिएँ है, मेरो सुँगुरहरूलाई फेरि मैले चारो लगाइदिइरहेको छु यहाँनिर। चारो चाहिँ मस्तले खाइरहेको छ मेरो सुँगुरहरूले होइन, यो देख्न सक्नुहुन्छ है। अब त्यस्तो हुन्छ क्या। अब कसरी चाहिँ अब तपाईँहरूले भन्नुहुन्छ कसरी हिसाब गर्नुभएछ, हिसाब गरेर नै गर्नुपर्छ जे कुरा जे अब हल्का व्यवसाय गर्दा पनि होइन, जे गर्दा पनि होइन, आफूले हिसाब गरेर नै गर्ने हो क्या, हिसाब नगरी त हुन्न नि त, हिसाब गरेर गर्नुपर्ने हुन्छ। मेरो सुँगुरहरू चाहिँ मजाले चारो खाइरहेको छ होइन, मैले चाहिँ हिसाब गरेर होइन नै चलिरहेको छु अहिलेसम्म होइन। अब मैले भनिरहेको थिएँ एउटा अब होइन, अब गर्नुभएछ भन्नुभयो त हिसाब त किन नगर्नु, हिसाब गरिरहेछ नि, हिसाब गरेर होइन हिसाबमै चल्नुपर्ने हुन्छ हामी चाहिँ है। किनभने अब महिना अब के म अघि भनिरहेको थिएँ कि म यिनीहरूलाई चारो अलिकति लगाइदिनु पर्ने थियो, त्यो पाराले त हुँदैन होइन। किनभने अब यो हामीले 5-6 महिनाको 5-6 महिनामा बेच्छु म चाहिँ यो मासु कुरो। अस्ति मैले 4-5 महिना अगाडि पनि राम्रै दाममा बेचेको थिएँ होइन। मैले भनेँ नि अघि नै, सालमा हामीले 20-22वटा कटिङको सुँगुर निकाल्नुपर्छ महिनामा 10-12 लाख वर्षमा कमाउनको लागि चाहिँ हो। अब म 5-6 महिनामा बेच्छु क्या सुँगुर चाहिँ। 5-6 महिनामा बेच्दा चाहिँ के हुन्छ भने अब फेरि यो 5वटा 6वटा 7वटा मात्रै देख्नुभएको होला होइन, बिच बिचमा राखिराख्नुपर्छ क्या। योभन्दा अगाडिको लटमा पनि मैले अब 3-4वटा बेचेको, त्योभन्दा अगाडि मैले 7वटा बेचेको, त्यसरी लट लटको राख्नुपर्छ क्या। अनि यो एक लेभलको मात्रै हेरेर होइन यतिले यति आउँछ र भनेर त सोचेर भएन नि त होइन। लट लटको चाहिँ आफूले सुँगुरहरू राखेर चाहिँ इन्कम लिनुपर्छ क्या, अनि चाहिँ फाइदा हुने हो। अब महिनामा एकैचोटि कहाँ 5-6 महिनामा बेच्दाखेरि कमसेकम होइन, अब यो मैले अब यो 7वटा मैले बेचेँ भने, 7वटा बेचेँ भने चाहिँ अब यो 80-80 केजीको जोड्नु न आफै, 80-80 केजीको चाहिँ 80 केजीको चाहिँ 7वटा बेचेँ भने कति पैसा आउँछ सोच्नु त आफै। अब योभन्दा 2 महिना अगाडि पनि बेचेको हुन्छ, त्योभन्दा 4 महिना अगाडि पनि बेचेको हुन्छ होइन, योभन्दा 1 महिना अगाडि पनि बेचेको हुन्छ होइन। पाठाहरू मैले 2 महिना अगाडि पनि बेचेको हो, मसिनो पाठा पाठीहरू 45 दिन 2 महिनाको पाठाहरू बेचेको होइन। त्यसरी हो नि त इन्कम लिने भनेको हामीले होइन साथीहरू। त्यसरी इन्कम लिनुपर्छ। अब मान्छेलाई चाहिँ लाग्छ अब एकैचोटि चाहियो महिनामा, अब चाहियो क्या पैसाको बिटो चाहियो, बिटा चाहियो क्या महिनामा। त्यसरी त कहाँ हुन्छ हौ, त्यसरी त हुँदैन नि। 5-6 महिनामा एकैचोटि आउने हो होइन। 80-80 केजीको चाहिँ 7वटा बेच्दाखेरि कति आउँछ, त्योभन्दा अगाडि कति, त्यसरी हिसाब गर्ने हो नि त। एकैचोटि पालेर अब यो एकैचोटि बेचेँ मैले होइन, अब खोर त खाली भयो, बिचबिचमा मसिनोहरू राखिराख्ने क्या, मसिनो मसिनो पाठाहरू राख्ने, ब्याउँछ फेरि राख्ने होइन। अनि अब दुईवटा माउले ब्याउँदा पनि अब 20-30वटा त भइहाल्छ होइन, 20 कम्तीमा पनि लु 25-26वटा हुन्छ अरे ल, अरू मऱ्यो अरे एक दुईवटा मरेर पनि होइन, पाठाहरू मरेर पनि त्यसो, अनि त्यति भयो, त्यसको पनि त राम्रो पैसा आयो होइन, त्यसको पनि जोड्ने हो क्या, सबैको जोड्ने हो कहाँ एकमुष्ट पैसा त आउँछ हो। अब सबै जोडेर पो गर्ने हो त होइन। सुँगुरहरू त त्यसरी पाल्ने हो नि त। सुँगुर जे व्यवसाय गर्दा पनि अब त्यसरी गऱ्यो भने चाहिँ अब हुन्छ नि त। अनि एकमुष्ट त कहाँबाट थाप्नु हौ, अनि त्यो जोड्ने हो, कहिले कतिखेर बेचियो। अब यत्रो मैले सुँगुर पालिसकेँ, 10-12 वर्ष भइसक्यो मैले सुँगुर पालेको यो होइन। सुँगुर पाल्दाखेरि चाहिँ अब अनुभव त भइहाल्छ नि, यतिको यति भयो, मैले यति बेचेँ होइन भन्ने कुरा त आफूलाई थाहा हुन्छ होइन। आफूलाई थाहा भएपछि त यतिको बेचेँ है, यसरी फाइदा हुन्छ है भनेर भनिन्छ नि त होइन र। कि कसो हो कि के भन्नुहुन्छ हौ साथीहरू होइन।
कि के भन्नु, अब मैले मेरो भनाइ चाहिँ कस्तो लाग्यो होइन, मेरो भनाइ कस्तो लाग्यो हजुरहरूलाई मन पर्यो होइन भने चाहिँ तपाईँले लाइक गरिदिनु होला होइन। सँगसँगै अब के भन्नु छ हजुरहरूलाई होइन, अब म चित्त नबुझेको कुरा पनि हुन्छ, चित्त नबुझेको कुरा अस्ति एउटा मलाई साथीले कमेन्टमा भन्नुभएको थियो, त्यसैको मैले चाहिँ भन्दैछु यसो यसो तरिकाले चाहिँ होइन, यसरी जोड्ने है, यो तरिकाले हिसाब गर्ने भनेर मैले भनिरहेको छु होइन। मन पऱ्यो भने अब लाइक गरिदिनु, के भन्नु छ भने कमेन्टमा भन्नु, सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है, जे भने पनि होइन। अब यहाँनिर त्यस्तो हो नि त पाल्ने तरिका चाहिँ होइन साथीहरू। यिनीहरूले फेरि चारो लगाइदिनुपर्छ है। यिनीहरूलाई चाहिँ मैले प्रत्येक भिडियोमा भनिरहेको छु पैसा ल एकछिन म भन्छु है एकैछिन ल, यिनीहरूलाई अलिकति फेरि चारो लगाइदिनु पर्ने हुन्छ मैले होइन। बाहिर बाहिर गर्मी छ क्या, एकदम गर्मी छ है बाहिरको, यस्तो घाम लागेर चाहिँ सुपारी बारीभित्र छ र मात्रै हो क्या, यसरी सुपारी बारीभित्र छ मेरो खोर चाहिँ, त्यही भएर चाहिँ यहाँनिर शीतल भइरहेको छ। त्यही भएर चाहिँ टिन नलागेको क्या माथि, यसरी चाहिँ टिन लगायो भने जाडोमा गर्मीमा एकदम गर्मी हुने होइन, अनि जाडोमा एकदम जाड, गर्मीमा गर्मी हुने, जाडोमा ज्यादा जाडो हुने, त्यही भएर त हामीले टिन नलाएको है यहाँनिर चाहिँ। काँटा लाएर चाहिँ अब तपाईँहरूलाई मैले चाहिँ काँटा लाएर यसरी सुत्नुपर्छ क्या सुँगुर बढ्नको लागि चाहिँ खाएर चाहिँ। अब तपाईँलाई कम्प्युटर काँटा लाएर चाहिँ अब जुम गरेर होइन मजाले भिडियोमा देखाउने विश्वास गर्नुहुन्छ होला। अब दुई मनकै सुँगुर छ भने पनि होइन यो सुँगुर चाहिँ यति छ है भनेर विश्वास कसरी गर्नु होइन। अब अन्दाज हुन्छ नि त यतिको सुँगुर यतिको भयो भन्ने कुरा चाहिँ आफूलाई थाहा हुन्छ पालेपछि होइन। अनि त्यसरी अन्दाजले भन्ने बोल्ने हो भन्ने हो नि त होइन। अब कसैलाई थाहा हुँदैन नि त, भिडियोमा मात्रै यस्तो फोटोमा हेरेर ओहो यो सुँगुर त 200 केजीको छ है त भनेर त भएन होइन। आफूले चाहिँ अब यति केजी अब आफूले पालिराखेपछि यो चाहिँ यति केजीको भयो है, यति दाम लाउँछ है भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि त होइन, आफूलाई थाहा हुन्छ चाहिँ। अब जोखेर होइन भिडियोमा देखाएर त सम्भव हुन्न नि त होइन साथीहरू, कि कसो हो कि के भन्नुहुन्छ हौ तपाईँहरू। म चाहिँ त्यो भन्छु। अस्ति साथीले चाहिँ मलाई एकदम मनमा जाने कुरै भन्नुभएको थियो होइन, धेरै धेरै धन्यवाद हजुरलाई है। भिडियोबाटै भन्छु, फेरि पनि भिडियो मेरो हेर्नुहुन्छ भने चाहिँ है, हेर्दै हुनुहुन्छ भने चाहिँ है अनर्थ नसोचिदिनु होला होइन। हजुर हुन्छ क्या सुँगुर चाहिँ चारो खाएर नि यसरी ड्याम ड्याम खोइ देख्छु त हौ म चाहिँ होइन। तपाईँहरू चाहिँ कत्रो कत्रो देख्नुहुन्छ हौ, खोइ म त ठुल्ठुलो भिडियोमा त अब सानै देखिन्छ होइन, यत्रो फोनमा कत्रो चाहिँ देखिन्छ हौ। अब यत्रो बनाएर चाहिँ केमा देखाउनु, अब ठुलो पर्दामा देखाउनु भनेको सम्भव हुँदैन होइन। तपाईँले बुझेर चाहिँ अब गर्नुपर्ने हुन्छ। साथीलाई मैले अस्ति एउटा साथीले चाहिँ कमेन्टमा भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले साथीलाई है बुझेर हेरिदिनु होला भिडियो होइन, म त्यही चाहिँ भनिरहेको छु होइन। यसरी सुत्नुपर्ने हुन्छ क्या सुँगुरहरू चाहिँ, अनि चाहिँ एकदम राम्रो बढ्छ पनि होइन। आफूले भने जस्तो स्याहारेर चाहिँ आफूले भने जस्तो दाम मतलब ओजन होइन बढ्ने, ओजनहरू राम्रो पुग्ने हुन्छ क्या। यसरी खाएर सुत्नुपर्छ क्या सुँगुरहरू चाहिँ। अरू अरू पनि छ, म पर पर देखाउँछु अहिले, किनकि त्यो माउहरूलाई चाहिँ 2-3 टाइम एकचोटि लगाइदिँदा भइगयो, किनकि एउटा एउटा छ नि त माउ, पर पर माउ चाहिँ, किनभने यहाँ चाहिँ 5वटा एकै ठाउँ चाहिँ यिनीहरूलाई लगाइराख्नु पर्ने हुन्छ क्या। यिनीहरूलाई म अहिले पानीले पनि अलिअलि भिजाउँछु, यसलाई पानीले अलिअलि यिनीहरूलाई नुहाइदिनु पर्ने हुन्छ, किनकि यिनीहरूलाई गर्मी भयो क्या, किनभने यो एकदम गर्मी छ आज है, घाम ज्यादा लागिरहेको छ। सुँगुरहरू चाहिँ ठुल्ठुलो छ है, देख्न सक्नुहुन्छ। त्यो कुराले एकदम हाँस चाहिँ उठिरहेको छ होइन, ठुल्ठुलो छ है, देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू होइन। अब यिनीहरूलाई चाहिँ मैले नुहाइदिनु पर्ने हुन्छ है, गर्मी ज्यादा छ, यिनीहरूलाई नुहाइदिन्छु। त्यसै साथीहरू नाफा चाहिँ म चाहिँ त्यसरी चोखै बचाउँछु, किनकि दाउरा किन्ने हाम्रो बेन्चो छ। पहिले पहिलेको मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ अब बेन्चोहरू देख्नु भएको होला, भिडियोमा मैले देखाइरहेको छु होइन। बेन्चोबाट निस्केको जति पनि काठ मिलबाट निस्केको धुलोहरू युज गरेर चाहिँ म तिन पानी बनाउँछु। यिनीहरूलाई चारोहरू पकाउँदा त्यही धुलोले पकाउँछु, किनकि दाउरा किन्ने पैसा जोग्यो नि त होइन। दाउरा चाहिँ एकदम लाग्छ लाग्नु चाहिँ। अब गाउँघरमा त अब आफ्नो खेतबारी छ भने त खेतबारीको दाउरा, अब गाउँमा बस्नुहुन्छ भने जङ्गलबाट ल्याएर पनि, अब जङ्गलबाट ल्याएर भए पनि अब यिनीहरूलाई चाहिँ चारो पकाएर होइन खुवाउनु पर्ने हुन्छ। अब आफूले दुःख नगरे त कहाँबाट हुन्छ हौ अनि, दुःख नगरे त होइन, दुःख नगरे त कहाँबाट हुन्छ हौ अनि, दुःख त गर्नु पऱ्यो नि होइन। मलाई त्यो भाइले अस्ति एउटा साथीले त्यसो भन्नुभएको थियो कि मलाई एकदम हाँस उठिरहेको छ अहिले होइन। दुःख गर्नुपर्ने हुन्छ आफैले। म चाहिँ त्यसो गर्छु है, आफ्नै अब जति पनि दाउराहरू छ त्यही युज गरेर चाहिँ होइन, अब यिनीहरूलाई चारो बनाउनेहरू बनाउने भयो, चारो पकाउने भयो, तिन पानी बनाउने भयो, त्यहीबाट गर्छु म चाहिँ होइन। दाउरा किन्नु परेन नि त होइन। अनि त्यसपछि अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है, मेरो भनाइ कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गरिदिनु होला, सँगसँगै होइन कमेन्टमा के भन्नु छ हजुरहरूलाई मनमा लागेको कुराहरू कमेन्टमा भन्नु होला।
सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यही भिडियो मार्फत चाहिँ मैले हजुरहरूलाई धेरै धेरै मनैबाट धन्यवाद दिन चाहन्छु है। अब दिनुपर्ने हुन्छ है, नुहाइदिन्छु म यिनीहरूलाई चाहिँ, नुहाइ पनि राख्नुपर्ने हुन्छ यिनीहरूलाई होइन। यिनीहरूले पनि खाइरहेको छ यता यता होइन। पर पर गएर पनि अब तपाईँलाई देखाउँछु है। म चाहिँ त्यसरी गर्छु होइन, त्यसै गर्नुपर्ने हुन्छ नि त हौ, दुःख नगरे त कहाँबाट हुन्छ हौ। यहाँ पनि छ एउटा माउ यहाँ सुतिरहेको छ है, देख्न सक्नुहुन्छ है। अर्को यहाँनिर छ, खोर चाहिँ यस्तो छ, खोरको संरचना चाहिँ यस्तो छ होइन। यहाँनिर अर्को माउ चाहिँ तल सुतिरहेछ। यो चारो यिनीहरूले पनि खाइसकेछ, यिनीहरूलाई पनि यो यसको जोडी अस्ति सबै बेचेको हुन्छ, कम्ती राखेको। अब ब्याउने अब यो जेठ कि असारमा यो पनि सुतिरहेको छ, जेठ असारतिर त ब्याइहाल्छ होइन। मैले पहिले पहिले पनि भनेको छु तपाईँलाई होइन, यसरी खुवाउनुपर्छ भने होइन। यिनीहरूलाई अब चारो नकिन्ने, म त किन्दिनँ नै होइन, तिन पानी बनाउँछु मैले पहिले नै भने। हिसाब त अब आफ्नो इन्कम यो सुँगुर बेचेर आएको पैसा त सुपथ बच्यो नि त होइन। दाउरा पनि किन्दिनँ मैले भनिहालेँ, आफ्नै अब फर्निचरहरू मिलहरूबाट निस्केको अब दाउरा धुलोहरू युज गरेर चाहिँ म यिनीहरूलाई पालिरहेको छु होइन, पालिरहेको छु है। अब सिजन सिजनमा चाहिँ के गर्नुपर्छ भने हरियो परियो आफ्नो खेतबारीमा लाउने क्या, खेतबारीमा लाउनु पर्ने हुन्छ यिनीहरूको लागि चाहिँ होइन। सिजन सिजनमा लगाइराख्ने क्या, नत्र त दुःख हुन्छ नि त, कहाँबाट खोजेर दिने यिनीहरूलाई हरियो परियो है साथीहरू। मैले चाहिँ होइन पानी जोडेर पनि ल्याइसकेँ माथि मोटरको पानी, हामी चाहिँ यिनीहरूको पानी युज गर्छौँ होइन। एकदम यहाँ पानी है, यिनीहरूको पानी चाहिँ युज गर्छु म चाहिँ होइन। यिनीहरूलाई चाहिँ ओहो मेरो नानीले त अब झनै सुँगुर भयो, यसरी चाहिँ नुहाइदिनु पर्ने हुन्छ है यिनीहरूलाई। देख्न सक्नुहुन्छ मैले भिडियो गरेर आएको छैन, मैले चाहिँ यिनीहरूलाई होइन नुहाइदिँदैछु, त्यो भएर एकदम अप्ठ्यारो भइरहेछ, भिडियो पनि गरेर हजुरहरूलाई देखाइ पनि रहेको छु होइन। यिनीहरूलाई चाहिँ होइन यसरी नुहाइदिनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ है। यसरी चाहिँ यिनीहरूलाई नुहाइदिइराख्नुपर्छ क्या, यसरी मजा मान्छ क्या गर्मीमा चाहिँ यो लोकल। जाडोमा चाहिँ त्यस्तो यो लोकल सुँगुरलाई नुहाइदिनु ओर्नु एकदम पर्दैन है, भन्दा चिसो लाग्छ यिनीहरूलाई होइन। यो गाउँमा पाउने लोकल सुँगुर हो नि त, यो किनेको फार्मको सुँगुर होइन क्या। यस्तो मजाले चाहिँ यिनीहरू चाहिँ गर्मीले क्या खुसी भएर यहाँ मार्दै बस्छ भित्तामा गएर। यसरी चाहिँ नुहाइदिन्छौँ हामी चाहिँ होइन। नुहाउँदा ननुहाउँदा पनि हुन्छ के भयो र यिनीहरूलाई होइन। काटेर खाँदाखेरि यिनीहरूको एकदम यिनीहरू भुत्ला छिलेर चाहिँ होइन काटेर काटिएर बेचिहाल्छन् होइन। यिनीहरूलाई चाहिँ है यसरी पाल्नुपर्ने हुन्छ सुँगुर चाहिँ, मैले पहिले पनि भनिसकेँ। खुसी हुन्छ क्या यिनीहरू यसरी नुहाइदिँदाखेरि, एकदम खुसी हुन्छ है। सक्नुहुन्छ है। मैले सुँगुर यसरी पालेर मजाले नै आम्दानी लिइरहेको छु होइन। हजुरहरू पनि पाल्नुहुन्छ भने पाल्न चाहनुहुन्छ होइन, मेहनत गरेर चाहिँ यसरी नै म जस्तो पाल्न चाहनुहुन्छ होइन भने चाहिँ यसरी नै पालेर चाहिँ तपाईँ पनि पैसा कमाउनु होला है। म चाहिँ मैले जति होइन आफ्नो मेहनतले गर्ने, आफ्नो मेहनत र परिश्रम चाहिँ कहीँ जाँदैन है। यसरी पालेर होइन गाउँमा बसेर यसरी पाल्न पनि सकिन्छ हामीले मजाले है। म चाहिँ त्यसो भन्छु है साथीहरू। मेरो नानीले चाहिँ यहाँ के लागेको छ, यसरी उनीहरूलाई नुहाइदिनु पर्ने हुन्छ, पर परकोलाई पनि नुहाइदिनु पऱ्यो भनेर यिनीहरू अलिक मसिनो छ अहिले ननुहाइदिँदा पनि हुन्छ। यसरी नुहाइदिनु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ, कस्तो मजाले खुसी हुन्छ क्या गर्मीमा चाहिँ नि यिनीहरूलाई नुहाइदिँदाखेरि। जाडो महिनामा चाहिँ हुँदैन है, गर्मी महिनामा चाहिँ नुहाइदिइराख्नुपर्छ। हिजै म त नुहाइदिएको छु यिनीहरूलाई। अलिक पछाडि झन् यस्तो घाम लाग्छ नि, त्यतिखेर पनि नुहाइदिइराख्नुपर्ने हुन्छ। सँगसँगै होइन, सँगसँगै म चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ वर्षको 2082 सालको चाहिँ एकदम मङ्गलमय शुभकामना दिन चाहन्छु। हजुरहरूले आँटेको सोचेको हरेक कुरा मनोकामनाहरू पुरा होस् भन्न चाहन्छु है म यो भिडियो मार्फत चाहिँ होइन। मैले त्यो भिडियो चाहिँ बनाएर अपलोड गरिनँ मैले, हजुर साथी कति साथीहरूले त गर्नुभएको थियो होइन, तर मैले चाहिँ गरिनँ है, मैले चाहिँ अपलोड गरिनँ। यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई चाहिँ एकदम धेरै हजुरहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु है हजुरहरूलाई है त। मेरो भिडियो कस्तो लाग्यो है, मेरो सुँगुर पाल्ने तरिका कस्तो लाग्यो है, कस्तो छ हजुरहरूले होइन मन पऱ्यो भने लाइक गरिदिनु होला। सँगसँगै होइन के भन्नु छ हजुरहरूलाई मनमा लागेको कुराहरू कमेन्टमा भन्नु होला होइन। सँगसँगै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथीहरू। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई मेरो मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यिनीहरूलाई चाहिँ नुहाइदिइराख्नुपर्छ है यसरी चाहन्छु हजुर। यसरी उफ्रिन्छ क्या यिनीहरू चाहिँ, एकदम अप्ठ्यारो भइरहेछ। मैले आजै भिडियो गर्दैछु यहाँनिर।
सुँगुरलाई नुहाइदिएको कि, नत्र भने त अरू बेला त अरू काकाले हाम्रो दादाले नुहाइदिनु हुन्थ्यो कि। आज चाहिँ यहाँ गु पनि बगाउनु पर्ने भएको रहेछ। दाना खाएको सुँगुरले त कहाँ हो अर्कै खालको हगिहाल्छ। यिनीहरूलाई चाहिँ म हरियो परियो तिन पानीको कटहरू दिएर पाल्छु क्या। तिन पानीको कटले चाहिँ एकदम राम्रो हुन्छ है। हुनु चाहिँ यिनीहरूको जिउकाहरू लिभर खराब भएको पनि तिनीहरूलाई जिउकाहरू सबै निकालिदिन्छ क्या, त्यस्तो राम्रो हुन्छ है तिन पानीको कट चाहिँ होइन। बाबु के लिएको हो? त्यसो गरेर पाल्छु म चाहिँ है। मजाको छ है मेरो सुँगुरहरू चाहिँ। म चाहिँ यसरी पालेर है गाउँघरमै छोराछोरीसँग परिवारसँग बसेर रमाइरहेको छु होइन, एकदम मजाले होइन। हजुरहरू पनि यसरी नै होइन पाल्न चाहेर चाहिँ परिवारसँग बसेर चाहिँ पाल्न चाहनुहुन्छ, रमाउनुहुन्छ भने चाहिँ म यही तरिकाले चाहिँ तपाईँहरूले पाल्न सक्नुहुन्छ है होइन। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू चाहिँ है एकदम अप्ठ्यारो भइरहेछ क्या, अप्ठ्यारो गरिरहेको छु कि यिनीहरूलाई नि। यो चुप लागिबस्छ क्या, हट्दैन क्या यो ज्यादै यिनीहरूलाई गर्मी भएर नि, यिनीहरूलाई ज्यादा गर्मी भइरहेछ नि त। अलिक म चाहिँ अब यो पानी पनि मार्नुपर्ने हुन्छ होइन, नुहाएर टिलिक टिलिक टल्किरहेछ क्या मेरो सुँगुरहरू चाहिँ यहाँनिर है साथीहरू। मैले पानी पनि मारेर आइसकेँ, यिनीहरू चाहिँ टिलिक टिलिक टल्किरहेछ होइन, देख्न सक्नुहुन्छ मजाको छ है, टल्किरहेछ। म चाहिँ अब यिनीहरूलाई फेरि एकचोटि चाहिँ चारो लगाइदिनु पर्ने हुन्छ यिनीहरूलाई होइन। नजिक नजिकबाट देखाउँछु सुँगुरको कत्रो छ हौ, म त ठुलै देख्छु होइन, आफ्नो सब जहिले पनि राम्रै लाग्छ अरे नि त। टिलिक टिलिक टल्केर बसिरहेको छ मेरो सुँगुर चाहिँ, नुहाएर एकदम मजाको पनि भएको छ है होइन, सफा सफा भइरहेछ क्या नुहाएर। यिनीहरूलाई कहिले कहिले कुदाउनु पनि पर्छ क्या यिनीहरूलाई नि, यसरी टल्किरहेछ क्या। आज चाहिँ मेरो सुँगुरहरू पनि मजाले होइन। म चाहिँ सुँगुर चाहिँ होइन मजाकै बनाएको छु। मैले चाहिँ कसरी चाहिँ होइन हिसाब गर्नु न भन्नुभएको छ, मैले त अघि नै भनिहालेँ। यो त्यो तरिकाले चाहिँ म हिसाब गरेर चाहिँ वर्षमा यति लिन्छु, महिनाको इन्कम यति लिन्छु भन्ने कुरा चाहिँ हजुरलाई अस्ति भनेको थिएँ मैले होइन। होइन साथीहरू, मैले भनिहालेँ, प्रश्न बनाइहालेँ होइन हजुरहरूलाई। म चाहिँ त्यो पाराले चाहिँ होइन इन्कम लिन्छु महिनाको है साथीहरू। हजुरहरू चाहिँ कसरी पाल्नुहुन्छ होइन, हजुरहरूले भन्नु होला कमेन्टमा भन्नु है कसरी पाल्नुहुन्छ भन्ने कुरा चाहिँ होइन। म चाहिँ यसरी पाल्छु, यसरी कुरा चाहिँ ठुल्ठुलो छ है। आया मेरो हातै काम हो, सबै खोर सफा गर्नु पऱ्यो भनिरहेको थिएँ कि यिनीहरूलाई नुहाइदिनु भनेको हातै दुख्यो त नि, यति गर्दा त नि एउटा हातले दुईवटा हातले गर्नुपर्छ क्या, एउटा हातले गर्दा चाहिँ एकदम मेरो हातै दुख्यो क्या, कस्तो हात दुखेर नि हातै दुखिरहेछ। त्यही भएर मैले चाहिँ होइन अरू खोर चाहिँ सफा गरिनँ है, यिनीहरूको मात्रै सफा गरेँ, नुहाइदिएँ यिनीहरूलाई मात्रै है। त यिनीहरूलाई मात्रै नुहाइदिइरहेको छु मैले होइन। अब यिनीहरूलाई फेरि अलिकति चाहिँ मैले चारो लगाइदिनु पर्ने हुन्छ है, अलिकति चारो लगाइदिनु पर्ने हुन्छ मैले होइन। यिनीहरूलाई अलिकति चारो लगाइदिन्छु। अब फेरि कस्तो अप्ठ्यारो छ क्या यो खोरमा नि, यता चढ्नु ओर्नु एकदम गाह्रो छ है, लड्यो भने त खतम भइगयो होइन है। सुँगुर चाहिँ यसरी पालेको छु मैले, यसरी हिसाब गर्छु, हिसाब गर्नु न भन्नुभएको थियो, म चाहिँ त्यो पाराले हिसाब गरेर चाहिँ सुँगुरहरू चाहिँ यस्तो मजाले चाहिँ नुहाइ धुवाइ गरेर एकदम मजाको भइरहेछ है साथीहरू। अब म यिनीहरूलाई अलिकति चारो लगाइदिन्छु होइन। चारो पनि देखाउँछु तपाईँलाई, तिन पानीको कट हो यो चाहिँ, देख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ होइन तिन पानीको कट हो क्या यो चाहिँ, तिन पानीको कटमा हरियो परियो लाएर चाहिँ यसरी पकाउनु पर्ने हुन्छ है। तिन पानीको कट हो यो है, विश्वास लागेन भने हेर्न सक्नुहुन्छ। तिन पानी म चाहिँ तिन पानी दिनमा होइन, दिनमा 4 मान जस्तो चाहिँ तिन पानी बनाउँछु। अब दिउँसो बिहानदेखि बेलुकीसम्मको हजुरहरूलाई भिडियो देखाएर पनि त्यति साध्य हुँदैन नि त होइन, के गरेर पाल्छ यत्रो हिसाब गर्नुभएको छ भन्नुहुन्छ होला। म चाहिँ त्यसरी पाल्छु तिन पानी बनाएर होइन। अनि तिन पानी बनाउँदा दाउरा चाहिँ म के भने बेन्चो मिलहरू बेन्चहरूबाट निस्केको, फर्निचरहरूबाट निस्केको जति पनि छ त्यहीबाट चाहिँ म युज गर्छु। त्यही दाउराहरू धुलोहरू युज गरेर चाहिँ म यिनीहरूलाई तिन पानी बनाएर भयो। कोही बेला चारो त म पकाउँदिनँ यिनीहरूलाई, तिन पानीमै। अब तिन पानी बनाउँदाखेरि चाहिँ के हुन्छ भने कटमा लाउँछु क्या, कटमा चाहिँ के लाउँछु भने अब हरियो परियोहरू काटेर लाउँछु होइन। अलिअलि अब त्यो कनिकाहरू हुन्छ नि, अब तिन पानी जाँड पकाउँदाखेरि निस्किन्छ नि, तिनीहरू पनि लाउँछु अलिकति कम्ती कम्ती होइन। म ब्रानहरू तिनीहरूलाई दिँदिनँ, ब्रान चोकरहरू दिँदिनँ होइन। तिन पानीले चाहिँ एकदम राम्रो हुन्छ क्या सुँगुरहरू चाहिँ, कस्तो मजाको भइरहेछ है।
यिनीहरूलाई अलिकति चारो फेरि लगाइदिन्छु म। यिनीहरूलाई फेरि मैले चारो लगाइदिएँ, चारो लगाइदिएर पनि खाइरहेछ मस्तले होइन, यस्तो मजाले खाइरहेछ होइन। म चाहिँ त्यसरी नै गर्छु है, हल्का तिन पानीहरू बनाएर होइन, तिन पानीहरू बनाएर चाहिँ यिनीहरूलाई चारो खुवाउँछु। चारो ब्रान्च चोकर चाहिँ किन्दिनँ म, हरियो परियो देख्न सक्नुहुन्छ, हरियो हरियो पनि देख्न सक्नुहुन्छ, हरियो हरियो पनि दिन्छु म होइन। लाप्पा खेल्दै खान्छ क्या यिनीहरू चाहिँ। एउटा चाहिँ डुलमै पसेको चाहिँ हेरौँ न, यिनीहरूलाई यसलाई हान्नुपर्छ हौ, यसलाई हान्नुपर्छ, भागो बुझ्छ क्या। त्यसरी गर्छु है म चाहिँ साथीहरू है। तिन पानी बनाएर चाहिँ म चाहिँ ब्रान्च चोकर किन्दिनँ, अघि पनि भने। यही तिन पानी बनाएर चाहिँ पटमा चाहिँ अब दिनमा 4 बान 3 पानी हुन्छ क्या, 20-25वटा सुँगुर त मजाले पालिहालिन्छ नि हौ। अनि यो 3 पानी 4 बान जस्तो बनाएपछि त होइन, काँकरभिट्टाको दाइहरूले पहिलेकै धुलो लिन आउने दाइहरूले पनि त्यसै गर्नुहुन्छ होइन। यो देख्न सक्नुहुन्छ मजाको छ मेरो सुँगुरहरू चाहिँ होइन। चारो नकिनिकन म चाहिँ त्यसरी पाल्छु होइन। यहीँ तर गएर चाहिँ कस्तो मजाको भइरहेछ कि, चिल्लो न चिल्लो चिल्लो भइरहेछ। मैले नुहाइदिएर चाहिँ होइन, यिनीहरूको पानी हो क्या यो चाहिँ। मजाको छ है मेरो सुँगुरहरू चाहिँ, यसरी लाइनै बसेर चाहिँ होइन चारो खान्छ मेरो सुँगुरले, रहर लाग्दैछ है। कुखुराको पोथी जत्रो मात्रै छ चाहिँ नभनिदिनु होला होइन, त्यत्रो मात्रै चाहिँ छ जस्तो लाग्दैन मलाई होइन। मैले अघि पनि भनिसकेँ होइन, कम्प्युटर काँटामा चाहिँ भिडियो यो मेरो भिडियोमा जुम गरेर होइन देखाउनु चाहिँ अब मिल्ने भए म देखाइहाल्थेँ तपाईँहरूलाई। मैले अघि पनि भनिसकेँ होइन, अघि नै मैले उदाहरण दिइहालेँ नि एक्जाम्पल। अब 200 केजी गर्न सकिनँ नि त, किनकि अब पाल्नेलाई थाहा हुन्छ नि त, यो यति केजीको छ है, यति केजीको अब छ, यति दाम लाउँछ भन्ने कुरा त आफूलाई थाहा भइहाल्छ नि होइन र। मैले चाहिँ त्यो भएर चाहिँ त्यसो भनेको है साथी। हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो मजाको टल्केको छ है मेरो सुँगुर, हेर्छ नि यस्तो मजा। अहिले नुहाइदिएको कि त्यो पुरा टलक्क टल्किरहेको छ क्या मेरो चाहिँ एकदम मजाले होइन। म चाहिँ त्यसरी पाल्छु होइन। मेरो सुँगुर पाल्ने तरिका कस्तो लाग्यो होइन, मिहिनेत त गर्नु पर्यो नि हौ। अब यसरी सुँगुर पालेर चाहिँ होइन एकदम म चाहिँ उयो खुसी एकदम सन्तुष्टि छु क्या म चाहिँ होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है, सल्लाह सुझाव कमेन्ट दिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, सँगसँगै च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथी। भिडियो हेर्दै हुनुहुन्छ भने होइन, हजुरहरूलाई भिडियो मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले भिडियो इन्ड गर्नुपर्ने बेला पनि हुन्छ है, लामो समय देखाइनँ। अब मेरो दैनिकी कामै यही हो, यो त देखाउनु पर्ने नै हुन्छ तपाईँलाई, मैले होइन देखाइ नै राख्छु। अब बेच्ने पनि बेला भइसक्यो, यिनीहरू त भाग्दैछ चारो खाएर पनि। भिडियोलाई पनि इन्ड गर्नुपर्ने हुन्छ मैले होइन। अब होइन हजुरलाई मेरो भिडियो कस्तो लाग्यो होइन, मन परेमा लाइक गरिदिनु होला होइन। सँगसँगै हजुरहरूको मनमा लागेको कुराहरू केही छ भने होइन कमेन्टमा भन्नु होला है। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। अब है मेरो अब पाल्ने तरिका कस्तो लाग्यो, मैले चाहिँ अब घाटा नाफा कतिखेर हुन्छ होइन भन्ने कुरा त अघि मैले बिच बिचमा अलिअलि भनिहालेको छु तपाईँलाई। अब हिसाब गर्नुभएको छ भन्नुभएको छ अस्ति है एउटा साथीले। अब मैले हिसाब चाहिँ कसरी मैले भनिहालेँ नि, लट लटमा पाल्ने होइन अनि बेच्ने है, बेच्दाखेरि चाहिँ त्यतिखेर हिसाब निकाल्ने कि एकमुष्ट महिनाको त कहाँ आउँछ र, आफूले सबै हिसाब गरेर बेचेको हिसाब गरेर चाहिँ महिनाको यति बस्यो भन्ने हो नि त हौ। अनि होइन र साथीहरू, अब आजलाई चाहिँ यति नै है, अर्को भिडियोमा फेरि भेटौँला है। आजलाई बाई बाई।